कसम से कुनै कुनै बेला लाग्छ कि म त युट्युबै छोडिदिन्छु जस्तो लाग्छ, यस्तो कमेन्टहरू त्यस्तो। 5 टका 50 टका चाहिँ एकवटा 500 नै छ रे।
पूरा छै तऽ 5 टका। ए हलन छी क्या क्या ता।
गर्मी गाइस, पैसा के गर्मी।
ए।
हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु, मतलब सन्चै त छु बट हल्का चित्त दुखिरहेको छ, मुड खराब छ मेरो। तर तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। मेकअप गरेर कस्तो मेकअप बिग्रिन्छ मेरो, कसम से कुनै कुनै बेला लाग्छ कि म त युट्युबै छोडिदिन्छु जस्तो लाग्छ, यस्तो कमेन्टहरू कसैले पनि मेरो घरको यस्तो चित्त दुख्ने कमेन्ट गर्छ नि, यस्तो चित्त दुख्ने। म यहाँ बाहिर निक्लेको मान्छे, अहिले मेरो काम छ उता हल्का, सो म जाँदैछु अहिले। युट्युबको नोटिफिकेसन आयो नि त, कमेन्ट चाहिँ म सबै कमेन्ट चेक गर्छु, लाइक पनि गर्छु, रिप्लाई चाहे गर्छु या गर्दिनँ, रिप्लाई पनि गर्ने कोसिस गर्छु सबैमा। सो अहिले मेकअप गर्दै थिएँ त्यही बेला आयो। यतिसम्म कसरी भन्न सक्छ नि यार, मान्छेको सोच कतिको हुन्छ भनेर युट्युब चलाएबाट बुझ्दैछु म कि। टिकटकमा पनि त्यस्तै, तर टिकटकमा त यस्तो फ्यामिलीलाई एट्याक गर्ने कमेन्ट गर्दैन थियो मेरो बारेमा, मेरो डान्सको बारेमा होइन यस्तो। तर युट्युबमा त अलिक अर्कै टाइपको आउँछ नि त। मेरो चाहिँ उता बुहारी र मम्मी यताउता गर्दै हुनुहुन्छ कि, त्यही भएर म चाहिँ रोकी रोकी भिडियो बनाउँदैछु, किनभने म थाहा छँदैछ म चाहिँ देखाउन सक्दिनँ क्या आफ्नो स्याडनेसहरू, इमोसन चाहिँ म देखाउन सक्दिनँ उनीहरूको अगाडि। ओके, अब चाहिँ छतमा आएँ, अब चाहिँ खुलेर बोल्छु। उता चाहिँ मम्मीहरू हुनुहुन्थ्यो नि त, त्यही भएर म चाहिँ खुसी त एकदम जोड जोडले कराई कराई बनाउँछु, कराई कराई बोल्छु होइन, तर म स्याड छु भने म आँसु चाहिँ देखाउन सक्दिनँ क्या कसैलाई। यस्तो मेरो चित्त दुखिरहेको छ नि, यस्तो चित्त दुखिरहेको छ। कमेन्ट म स्क्रिनसट गरेर यहाँ स्क्रिनमा राखिदिन्छु, तपाईँहरू आफै हेर्नु होला। त्यस्तो कमेन्ट कसरी गर्न सक्छ यार, यस्तो कमेन्ट गर्नु भएको छ कि घरिघरि माइत जान्छ सम्पत्तिको कारणले नै होला, नत्र त यस्तो घरिघरि माइत जाने ससुराल त कहीँ देखिनँ पर्मिसन दिन्छ भनेर, केही त स्वार्थ होला नि त, त्यही भएर अरे त्यो सम्पत्ति बाबुआमाले बेचोस् न अनि कतिको जान दिँदो रहेछ अरे माइत, यस्तोसम्म भन्नुहुन्छ यार। मैले थोडी न, मैले भगवान्लाई भने कि मेरो भाइ मेरो लाइफबाट जाओस् भनेर मलाई सम्पत्ति चाहियो, मैले भाकल गरेँ। कसम से फेरि नहेर्दा पनि तपाईँहरूकै कमेन्ट आउँथ्यो कि बिहे गरेर गयो अब बाबुआमालाई त बिर्सियो भनेर। मेकअप गरेको छु यार, म भन्न मात्रै चाहदिनँ कि मेरो माइतभन्दा धेरै सम्पत्ति मेरो ससुरालीमा छ, यहाँभन्दा धेरै जग्गा उता छ, यहाँ मेरो देहातमा घर छ भित्र, झुम्कादेखि कति भित्र आउनुपर्छ त्यो मैले भनेकै छु तपाईँहरूलाई। खोजे जस्तो जुन खोज्नुहुन्छ त्यो पाउँदैन गाउँमा, गाउँमा त अब हुन्छ पसल, तर किराना पसल यस्तो ठुलो ठुलो सामानहरू त पाइँदैन नि त जति गरे पनि। गाउँघरमा झुम्का जानुपर्छ, सिटी चढेर 50 रुपियाँ अथवा साइकलमा जानुपर्छ, आधी घन्टा साइकल पेलेर। मेरो त चोकमा घर छ उता, 2 मिनट 1 मिनट पनि लाग्दैन चोक जान, खोजेको सब सामान पाइन्छ, मिल छ, भट्टा छ, जे पनि छ हाम्रो चोकमा, हार्डवेयर छ सब थोक। यता त्यस्तो सुविधा छैन, उताको जग्गा पनि धेरै महँगो छ। मेरो प्लोटिङमा घर छ, त्यो घर हो जुन ठाउँमा मेरो घर छ त्यो पछाडिको जग्गाहरू सब हाम्रै हो। अब कति कट्ठा त्यो पनि भन्नु पर्यो तपाईँहरूलाई। अनि अरू जग्गा चाहिँ गाउँमा पनि छ, मेरो हजुरबा गाउँमा बस्नुहुन्छ काका काकीसँग, उता पनि छ जग्गा। सबै बेच्यो भने नि यहाँको त के भन्नु, गाउँको जग्गा र उता चोकको जग्गामा कति फरक हुन्छ तपाईँहरूलाई त थाहा होला नि मजाले होइन। बेच्यो भने कसको सम्पत्ति धेरै हुन्छ। म सम्पत्ति खान यहाँ आउँछु रे। मेरो बुढा एक्लै हो, म पनि यहाँ एक्लै हो। थोरै न दियाद छ, थोरै न भैयारी छ, फाँट गर्नुपर्छ। जे हुन्छ मेरो बुढाकै, उताको यताको नदिए पनि चल्छ मलाई। बेचोस् न भन्नुहुन्छ, बेच्यो भने पनि बाल फरक पर्दैन मलाई, जसमा आफ्नो मम्मी ड्याडीको लागि आउँछु। यस्तो दिन चाहिँ तपाईँहरूको नपरोस् जस चाहिँ मेरो छ। एक्लै आएको होइन नि त म यो दुनियाँमा, मेरो भाइ पनि थियो जसको छैन। अब एक्लै जन्मियो जन्मियो, ल मेरो त कोही थिएन, एक्लै जन्मिएँ, भगवान्ले नै मलाई एक्लै जन्माइदिनु भयो भनेर हुन्छ नि त। म त एक्लै आएको थिइनँ, भएर पनि मेरो खोज्नु भयो नि त। मलाई खुसी लाग्छ सानोदेखि भाइटिका राखी, एउटा भाइ थियो यार, एउटा। कसरी मेरो मन यहाँ कसरी सम्हाल्दैछु, मेरो मम्मी ड्याडी कसरी बस्नुहुन्छ तपाईँहरूलाई थाहा छ? बिना केही थाहा नभइकन कमेन्ट गर्नुहुन्छ त्यस्तो। म रुन सक्दिनँ मम्मीको अगाडि, रोएँ भने मेरो मम्मीले थाहा पाउनुहुन्छ कि भाइलाई मिस गर्दैछ, त्यही भएर रुँदैछ। कसैले बिर्सेको छैन अहिलेसम्म, बिर्सिँदैन पनि जिन्दगीमा। त्यत्रो मेरो जवान भाइ हाम्रो, सोचेको थिएँ मैले यस्तो हुन्छ भनेर। सम्पत्ति खान यत्रो लोभ लाग्छ मलाई। केही थाहा छैन तपाईँहरूलाई मेरो बारेमा, मेरो घरको सिचुएसन कस्तो छ भनेर, मेरो मम्मी कसरी सम्हालिनु भयो भाइ त्यस्तो हुँदा कसरी सम्हालेको छौँ हामीले, त्यो हामीलाई थाहा छ। जबदेखि मेरो नानी जन्मियो त्यहाँदेखि मम्मीले हल्का हाँस्न थाल्नु भयो, न त रोएको रे पागल जस्तो कहाँ जानुहुन्थ्यो, भाइले बोलाउँदैछ भन्नुहुन्थ्यो। त्यस्तो बेला केही भएको भए के हुन्थ्यो हाम्रो? मेरो ससुरालीमा त ल छोरा छ होइन, एउटै छोरा छ, जिन्दा त छ नि, दुनियाँमा छ नि, विदेशमा छ, कहिले त घर आउँछ, आमा बाउ नजिक आउँछ होइन, आँखाको अगाडि आउँछ। मेरो भाइ आउँछ मेरो मम्मीको अगाडि, मेरो ड्याडीको अगाडि? त्यो त दुनियाँबाटै गइसक्यो नि त, आश पनि छैन। उनीहरूको छोरा बुहारी त जान्छ नि यताउता दुइटैतिर हेर्नु। मैले कहाँ जिम्मेवारी लिएको छुइनँ ल भन्नु न पहिला। थोरै न मैले सासु ससुरालाई उत्तिकै छोडिदिएको छु ल, फाल्टै चुला घर नुन तेल गर्न केही दिएको छुइनँ, त्यस्तो त गरेको छुइनँ नि। बरु यहाँ म दिन्न, यहाँ त खालि म यहाँ हुन्छु मात्र, पैसा तैसा केही दिँदिनँ म आफ्नो मम्मी ड्याडीलाई, बरु म उता दिन्छु सासु ससुरालाई। किनभने अब सोच्नुहुन्छ नि त, अब बुहारी भनेको त अब पाल्नुपर्ने, छोरी त अब मेरो मम्मीले आफै लिनुहुन्न, पैसा दिँदा पनि मेरो ड्याडी कमाउनुहुन्छ अहिले, मेरो ससुरा पनि कमाउने हुनुहुन्छ अहिले, सो कसैले लिनुहुन्न हाम्रो पैसा, त्यो पनि म दिन्छु उता ससुरालीमा, यता दिँदिनँ बरु। कसरी अनि सम्पत्ति खान बसेको छु म? हँ? एउटा ज्वाइँ ससुरालीमा बस्नु भनेको कत्रो ठुलो त्यो हो, घर ज्वाइँ भन्न थाल्छन्, के के कति चाहिँ के सुन्नु पर्दैन। यदि ज्वाइँ घर यता बस्यो भने मुखमा मात्र मिठो भन्छन्, तर पछाडि यस्तो कुरा काट्छन् नि, ए फल्नाको ज्वाइँ त ससुरालीमै बस्छ, घर ज्वाइँ बन्छ, केही काम गर्दैन, कोठिया छ होला, यस्तो भन्छ नि। तर मेरो हस्बेन्ड त्यस्तो हुनुहुन्न, केही इगो लिनुहुन्न। विदेशबाट आउनुभयो भने तपाईँहरू आफै हेर्नु, मेरो हस्बेन्ड जति दिन म यहाँ बस्छु उहाँ पनि मसँगै बस्नुहुन्छ, उता पनि त्यस्तो केही सोच्नु, किनभने मेरो हस्बेन्ड त्यस्तो कोर्खिया पनि हुनुहुन्न, आफू कमाएर खानुहुन्छ, घरमा बस्ने मान्छे होइन मेरो बुढा। जति सम्पत्ति भए पनि सम्पत्ति अहिले आउँछ हाम्रो नाउँमा, न उताको सम्पत्ति हाम्रो नाउँमा अहिले आउँछ न यताको। उता मेरो ससुरा जवानै हुनुहुन्छ, अहिले त हजुरबुवाको नाउँमा छ। ससुराको नाउँमा कहिले आउने हो, कहिले ससुरा अब बुढो भएपछि हामी त बुढिया हुन्छौँ, त्यो बेला आउँछ। त्यो बेला चाहिँ के गर्नु हामी धन सम्पत्ति दान गर्नु कि उडाउनु? मोज मस्ती घुम्ने फिर्ने दिन त अहिले हो हाम्रो, अहिले छ हाम्रो हातमा खेतपात, अहिले धन सम्पत्ति छ, जे कमाउँछ बुढाले त्यसले मात्रै घुमिरहेको छु, लाइरहेको छु। खेतले त जस्ट खान दिन्छ होइन, खेत फाइदा छ, धान चामल किन्नु पर्दैन, त्यही हो, अरू के फाइदा छ? पैसा दिन्छ खेतले, उल्टै लगानी लगाउनु पर्छ अनि उब्जा खान पाइन्छ।
अहिले आउँछ हाम्रो नाउँमा? आफै भन्नु न, आफै सोच्नु। अब तपाईँहरूको सायद जमानामा दिन्छ होला नाममा, हाम्रो त दिँदैन अहिले जबसम्म। अनि अझै एउटा कमेन्ट गर्नुभएको छ कि कति गिफ्ट आफूले लिएको मात्र दिन चाहिँ कहिले जानेको छैन, कसले चाहिँ गिफ्ट ल्याएर दिन्छ भएको होला होइन। मैले कल गरेर भने कि मलाई यो यो गिफ्ट ल्याइदिनु भनेर, दिनेलाई केही प्रब्लम छैन, लिनेवालालाई केही प्रब्लम छैन, हेर्नेवालालाई टेन्सन हुन्छ यार, उनीहरूकै लिएको जस्तो। अब लिन भने पनि फेरि कस्तो घमण्डी होइन, धनको त्यो छ, धेरै धोस देखाउँछ धनको, लिँदैन गिफ्ट त उपहार त लिनु पर्यो नि, प्यार चाहिँ लिनु पर्यो भन्नुहुन्छ फेरि आफै कमेन्ट। अब लिए भने पनि भिखारी जस्तो फिल गराइदिनुहुन्छ क्या। कति एक दुईवटा त ड्रेस दिनुभयो, अनि मैले लगाएको ड्रेसहरू हेर्नुहुन्न, कति म ड्रेस किन्छु कति लगाउँछु भनेर, त्यही देओस् भनेर म आश गरिरहेको हुन्छु, कहिले देओस् र म लगाउँछु भनेर। यो पनि दिएकै होला होइन। मेरो मम्मी ड्याडी त भिखारी, हामी त खाते रोडमा भिख मागेर लुगा लिन्छु होइन। यस्तो कमेन्ट यति पनि नगर्नु कि, यति पनि नगर्नु कसैलाई। त्यही भएर मान्छेहरू सोसियल मिडिया त्यति चलाउँदैन, चलाउनु बहुत त्यो चाहियो कि। अहिले त भर्खर मेरो 10K पुग्दैछ यार, यति साह्रो के चाहिँ मैले बिगारिदिएको छु जस्तो सोचिरहेको थिएँ। म सोचिरहेको थिएँ कि म बहुत स्ट्रङ छु बहुत, तर यो दुनियाँले चाहिँ तोडिदिन्छ क्या मान्छेहरूलाई एक न एक टाइम। त्यतिसम्म चाहिँ नगरिदिनु। मेरो मेकअप गयो उता, मलाई काम छ यार, आज जानु छ पैसा दिन मान्छेको। क्रेडिटमा घर बनाएको छु नि त, उहाँलाई चाहिँ मैले हिजो नै कल गरेँ कि पैसा आयो मेरो, म ल्याइदिन्छु कि त मलाई क्युआर पठाइदिनु, तर उहाँको ब्याङ्क एकाउन्ट चाहिँ खै के भएको रहेछ नि त, अनि त्यही कारणले भन्नुभयो मलाई क्यासै ल्याइदिनु, म आउँदैछु आधी बाटो लिन, सायद इटहरीसम्म जान्छु दिन, नत्र क्युआर गरेर पठाइदिनु। त्यो मेरो हस्बेन्डले भर्खर हिजो पठाइदिनु भएको नि त, एकजनाको चाहिँ दिएँ, अब एकजनाको बाँकी छ, उहाँको पनि चुक्ता गरिदिन्छु नि, त्यसपछि सब खतम हुन्छ। अनि हस्बेन्डसँग यदि पकेट खर्च मतलब बच्यो भने चाहिँ आउनुहुन्छ सायद तिहारमा, अब पैसा भएन भने चाहिँ माघ फागुनमा आउनुहुन्छ। ओके गाइस, बरु यो कमेन्ट गर्न छोडेर नि केही गर्नु के, अरूको भिडियो हेरेर यति चाहिँ नहुनु, केही गर्नु कि तपाईँहरूले पनि गिफ्ट देओस्, कसैले माग्नु नपरोस्। अनि मेरो जस्तो फ्यामिली, मेरो सिचुएसन छ, जे घटना भयो मेरो घरमा त्यस्तो घटना चाहिँ तपाईँहरूको घरमा कहिले पनि नहोस्। म चाहदिनँ, जसले मलाई कमेन्ट गरौँ तिनीहरूको घरमा त कहिले पनि नहोस्, कसैको घरमा नहोस्, किनभने हामीले भोगेको छौँ कस्तो हुन्छ त्यो सिचुएसन थाहा छ, गुज्रिसकेको छौँ त्योबाट, 5 वर्ष हुन लाग्यो। अब मलाई चाहिँ गिफ्ट सिफ्ट नल्याइदेऊ है, भेट्न आयो भने भनिदिँदैछु म, बहुत दुनियाँको आँखा लागिरहेछ, नल्याइदेऊ, यतिकै छुचे हात। म चाहिँ कसैले ल्याइदेऊ भन्दिनँ पनि, ल्याइदियो भने पनि किन ल्याइदिएको किन ल्याइदिएको भन्छु, अब के फर्काइदिनु, नल्याइदेऊ है मायाहरू। सो म चाहिँ काम सकाएर पनि आइसकेँ। बाप्रे के साह्रो गर्मी हौ, यो त खाडी भयो साथीहरू। अब साउदी जस्तो गर्मी, साउदीभन्दा धेरै गर्मी, 45 डिग्री थियो आज गर्मी। मुख धुँदा धुँदा आएको छु बाटोभरि, हेर्नु न हालत के भएको छ। यताबाट फुल मेकअपमा गएँ, उताबाट हेर्नु के भएर आएँ। फेसवास चाहिँ म बोकिरहेको हुन्छु नि त ब्यागमा, मुख धुँदै धुँदै आएँ। अनि अझै एउटा कुरा अघि चाहिँ छुट्यो के, अनि भन्नुहुन्छ नि त सम्पत्ति सम्पत्ति। सो मेरो यहाँ चाहिँ मेरो ड्याडी ग्रिलमा काम गर्नुहुन्छ, पहिला पो विदेशमा काम गर्नुहुन्थ्यो होला, पैसाको ग्यारेन्टी होइन, ग्रिलमा काम गर्नुहुन्छ, अहिले चाहिँ विदेश छोडिदिनु भयो नि त। अब काम गर्न जानुभयो भने पैसा हुन्छ, गर्न जानु भएन भने पैसा दिँदैन। तर मेरो ससुरा चाहिँ थाई हुनुहुन्छ, थाई, गुड लाइफ फ्याक्ट्रीको थाई। थाई भनेको त थाहा होला नि, घर बसी बसी पनि पैसा आउँछ। यदि फ्याक्ट्रीबाट बसाइदियो भने सबलाई बसाउँछ लेबरहरूलाई, तर थाईलाई बसाउन सक्दैन। यदि बसायो भने हाफ पेमेन्ट गर्नुपर्छ, छुट्टी दियो भने हाफ पेमेन्ट, शनिबार पनि पेमेन्ट, कुनै पर्वमा बोनस, इन्सुरेन्स अलग, सञ्चय कोष अलग, सब पर्वमा बोनस। अनि के के फाइदा हुन्छ। बिरामी भयो भने बिरामी खर्च, यति थोक छ मेरो। ड्युटीबाट जागिरबाट निकाल्न सक्दैन मेरो ससुरालाई कसैले, किनभने थाई हो मेरो ससुरा। अनि कसरी यता ठुलो कि यता ठुलो, केही भन्न चाहदिनँ थिएँ कि, तर मेरो मुख खुलाउनु भयो नि त, त्यही भएर भनिदिँदैछु। अब जे सोच्नु। सो मैले नानीलाई पनि सुताइसकेँ। आज चाहिँ दिउँसो निदाउन पाइनँ नि त, त्यही भएर आँखा जहिले दिउँसो सुत्ने बानी आज सुत्न पाइनँ, त काम थियो। छिटै सुत्छु है आज, पहिला मुख धोएर आउँछु। कपाल पनि हेर्नु न, यत्तिकै चिसे कपाल गएँ, यस्तो भएको छ, कपाल पनि कोर्नुपर्ने। हाँसुबाट हेतु घसकटिया।
ये नहीं हेतो।
ए केना के जाइके बात
ए ल बा, करोडपति साथीहरू, करोडपति। यहाँ हेर्नु, बर्थडे आउँदैछ कि, बर्थडेको लागि अब त्यही
ए हात बहुत
ए हेलो।
कारणले जम्मा गरेको थियो। क्या लाख चुक्की फोर्दैछ, चुक्की, करोडपति।
के बिना
बाबुको फोर, मेरो नानीको पनि छ चुक्की, उसको पनि फुटाइदिन्छु म, खर्च गर्छु। ए खाली छ
ए खाली नै छ, त्यो पनि ढुकाइन्छ हो।
पूरा छ त।
5 टका, 50 टका चाहिँ एकवटा 500 नै छ रे।
रख 5 टका। ए हालान्ची क्या क्या ता
हालन्ची करन्ची मुतन्ची,
तोर गो काइ
बा 500 छ एउटा,
दुईटा।
तब त भए गेलै।
रुपया
लुट रे लुट लुट लुट,
बाबु
इतना धनिक पानो थट, अब त बियर रम भोटका उका सब चलते।
तोरा फटाक से काटियो।
हमहूँ काटिए दो बाबू वाला, ओकर नहीं है तो ओकर बाबुए न 5 टकिया 10 टकिया 20
है ढुकाल छ
और एकटा पन्सिया छलै।
टकिया एकेटा 500 ढुकल।
ए और एकटा पन्सिया छलै।
मर 500 के उड़ेलको
ए और एकटा पन्सिया छलै लखला।
के उड़े
चुट्टाबाट निकाल्दैन त आफ्नो खैयो
दुईटा फन्सिया त नै
भेलो दुइटा 500 का ले पचिया पचिया गाइज हेर्नु तोहर सकेको छ पैँचा 60।
देवता ने जे
60 ल्याएर
अब गनेर कति छ अनि लास्टमा भन्छु ल।
1000 छै त।
त देवता ने जे। हाँ नहीं चाहिए हमरा।
बिहार दे दो,
पैसा गाउँ गाउँ बसा नहीं लुटेर
गाँव बसे बसे नहीं लुटेरे के ले आगे।
बिहार दे देता हूँ।
नहीं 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 18 19 20
नहीं त छि 2000 2000 यसमा 8.5, ए यसमा 900 छ, यसमा चाहिँ मसँग 900 छ।
कतना 1 2 3 4 4
कतना 2400 आयो त 900।
24 कति 3400।
वाह धनी करोडपति।
क्या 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 टका छै त?
50 एना गरेको त खाने न तर कना राज।
यो पैसा।
वाह पैसाको गर्मी, पैसाको गर्मी।
ए हेलो रे
अब उसलाई देखेर मलाई पनि चुकी फोर्न मन लाग्यो। यो चाहिँ मेरो नानीको चुकी हो। हामी बहुत गरिब हो साथीहरू।
10 टका राख।
अब नानीलाई स्कुल पठाउनु पर्ने, अब नानीको खर्च नानीले नै उठाउँछ।
ए तो 10 टका खै।
अब यसमा कति निक्लिन्छ हेरौँ।
है
अब यो फोड्छु लेकिसा पिगी ब्याङ्क लेख्दैछु, लेकिसा लेकुडन फर क्लोथ्स एन्ड मेला, मेला र लुगाहरूको लागि जम्मा गरिदिएको थिएँ, तर अब पढाइमा युज गर्छु।
हम पेन्सन ढुका दै छी। ओए लक्ष्मी ए मोटकी ए आयो फेविक्विक पाइसी तब आन्सर आई निकाल पैसा गिन जे जे काम
ले काट
है
लाग।
बाबु रहती तब न।
भेलै बस नहीं काटे भेलै
हाँ दोसर नै किनबै।
जो मूर्ति राख देलकै अथी केलकै
हाँ सही से काटि दे गोलो के
मूर्ति नहीं होता क्या
हाँ
मूर्ति नै के मूर्ति नै के
भेलै नहीं बिथारे बेसी
दर्द होइ छै छी।
ए
दर्द नहीं हाथ नहीं बच्चा के खुदरो
ए बच्चा खुद्रू किन्दैन छी हमे
कोई किन्ने छै नहीं बच्चा छी
ची बडा ओकर बाप राखल के पैसा राख्ने छी हम।
सार यानी यानी बेटा
झन् माइटके रहेछ त एक हथुरी लगा दैछ।
बच्चा
खुद्रो काटै पर्छ, काट के निकाल पर्छ, ओना केना निकाल्छ खुद्रो।
ए निनुस धैर्य सटाइल हेतै।
छोड दे।
ले गेले अमे तोर माथा त मरैला खोज मैयाको पोस्ट किन निक्लेछ।
इटा गरिबा खुद्रो उटा धनी के छी 5 टका त निक्लेछ। ठिसल ठिसल छै, टाइट भए गेल रे ओकर।
कहाँ
चिल्लर भी छी हजारौं टका हेल मुस्किल।
ए हमर वाला ए 500 निक्ललो।
ए कहलु त एकटा 500 छै।
छै दुईटा।
दुईटा हो, दुईटा नै छ।
छी 5 टकिए छौ सबसे ज्यादा।
600 टकिया छ, कता कता नजर आइरहेको छ। चिरै चिल्ल
चिल्लर भी छै,
गुड़िया गुड़िया के
नै छ
चिल्लर भी।
दही साइड के बच्चा के मुँह दे
ले अब गइन के त अब लास्ट में रिजल्ट देखाबो गाइस।
या
पैसा
ए तो 5 टका
पस्टकियाको गर्मी साथीहरू, मलाई पस्टकियाको गर्मी भयो त।
है कथी कथी मन नहीं आने।
यहाँ हेर्नु साथीहरू पैसाको गाँठ, यत्रो पैसामा छ कति, कतना गए 2740 टका।
आया दिया हमर मा
हो त्यो छौ 4300। फेन ढुका लेलको खुद्रुकमा, फेन निकालेको पैसा गर्मी गाइस, पैसा के गर्मी।
4 3 दुईटा।
बाफ्रे यो के भन्छ शिवानी धमाल सापकोटाको मसँग एकदम पर्सनली दुश्मनी छ कि क्या हो। फेरि भ्लग हारे फेरि पो धमाधम उसकै कमेन्ट आइरहेछ त एकदम। अब मैले चाहिँ थाल भात पस्केर दिएँ पाहुनालाई, अब त्यसमा पनि प्रब्लम भयो। के भन्यौ अब के तपाईँ भनिराख्नु होइन, के भन्छ कि त्यति सानो थालमा त्यसरी एकै ठाउँ गरेर ढङ्ग छैन अरे, कमसेकम कसरी खाने के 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 भन्नुभएको छ कमेन्ट त मलाई याद पनि छैन, म चाहिँ यहाँ सेयर गरिदिन्छु, तपाईँहरू आफै पढ्नु। अब म त्यसरी नै खान्छु, हाम्रो घरमा त्यसरी नै खान्छन्, देखावटी किन गर्नु अरूलाई। पाहुना आयो भने के फुलहा थारीमा सुनको चम्चाले चाँदीको चम्चाले त्यसरी खुवाउनु, जसरी हामी खान्छौँ त्यसरी पो खान दिने हो। अब सबैजना एकै ठाउँ बसेर खान्छौँ होइन, म चाहिँ आफ्नै तरिकाले खानु, पाहुनालाई अर्कै तरिकाले के सोच्छ, तिनीहरूलाई पनि त अड लागिहाल्छ नि, मलाई यसरी दियो उनीहरू चाहिँ यसरी खाँदैछन् भनेर। हामीहरू जसरी खान्छौँ त्यसरी नै खुवाउँछु पाहुनाहरूलाई, केही डिफ्रेन्स गर्दिनँ, देखावटी गर्ने चलन छैन है भिडियोमा मलाई। सो जो जसलाई राम्रो लाग्छ तिनीहरू आउँछन्, फर्की फर्की आउँछन् मेरो घर। अब तिमीहरू त भुक्ने मात्र हो, घरमा एन्ट्री पनि छैन मेरो यस्तो मान्छेहरूलाई, न मलाई होला तिम्रो घरमा, तिमीलाई पनि मेरो घरमा छैन, मलाई पनि तिम्रो घरमा छैन होइन। त्यति नै नराम्रो लाग्छ भने दुई तिनवटा मोबाइलमा मेरो भिडियो लगाइदेऊ न हौ, भ्लग सबै भिडियोमा कमेन्ट गर, सबै मोबाइलमा मेरो भिडियोहरू हेर, हेर्न चाहिँ नछोड, भ्युज बढ्छ मेरो, सबैमा कमेन्ट गर, सबैमा भ्युज बढाइदेऊ होइन, हेर्दै चाहिँ गर्नु। म ब्लग गर्न सर्न चाहिँ भन्दिनँ है, सबैमा हेर्नु मेरो भिडियो, सबै मोबाइलमा, घरमा कतिवटा मोबाइल छ सबैवटा मोबाइलमा, सबै मोबाइलमा हेर्नु ल। हुन त मलाई भनिरहेको थियो कञ्चनले कि यो दिएको गिफ्टहरू ल्याइदिएको यो चाहिँ भिडियो नगर्नु दिदी, मान्छेहरूले अब के के सोच्छ, मै चाहिँ जान्ने भएर मेरो गाँडमा पिलिक पालिक बोल बढ्छ नि त, मलाई हेराउने बानी। अब म चाहिँ यस्तो सोच्छु कि अब उनीहरू युट्युबबाट नै मसँग जोड्नु भएको नि त सबैजना, सो अब युट्युबमा देखाएँ भने उनीहरूको नाम लिए भने हल्का खुसी फिल हुन्छ नि त। जस्तै म पनि अब कसैको भ्लगमा निक्लिएँ भने राम्रो लाग्छ नि त मलाई, मेरो नाम लियो भने, मेरो बारेमा केही बोल्यो भने राम्रो लाग्छ नि त। त्यो सोचेर चाहिँ मैले ल अब भ्लगकै मार्फतले त्यही हेरेर, त्यही मेरो बोल्ने तरिका, मेरो भ्लग, मेरो भिडियो मन पराएर मलाई यति माया गरिदिनुहुन्छ भनेर मैले नाम लिएको। गल्ती गरेँ हौ, गल्ती गरेँ, हे भगवान्। अनि अझै दीपिका चौधरीजीले यार आफ्नै कास्टकोले त अब हेट फैलाइरहेछ, अरूको त के कुरा गर्नु। स्क्रिनमा हेर्नु तपाईँहरू भनेको छ, मैले भाषा त बुझिनँ, उतातिरको भाषा हो होला, तर अर्थ चाहिँ मैले बुझेँ, भाषा नबुझे भने यो भन्न खोजेको हो उहाँले चाहिँ कि गिफ्ट नाम सुन्ने बित्तिकै हतार हतार कुदेर जान्छ लिन, त्यस्तै समथिङ। सो कुदेर नजानु त कसरी जानु, कछुवाको चालमा जानु? अब मेरो फ्यान हो यार, त्यत्रो प्यारले मलाई बोलाएको थियो, अब हतार आऊ कि आऊ, आऊ कि आऊ, फुर्सद छैन अरू दिन, यसरी गरेर एकदम हतार हतार बोलायो नि त। झुम्का गएर कल गरौँ, पुगेर कल गरौँ, त्यस्तो छ मान्छे। हामीलाई हतार हतार जानु पर्दैन ल भन्नु त, गइनँ भने निराश हुन्छ मेरो फ्यान, मेरो एउटा भ्युज घट्छ, नजानु। अब तिमीहरूलाई पो वास्ता छैन मेरो होइन, हेटर्सहरूलाई त वास्ता हुँदैन नि त। तर मलाई मेरो फ्यानको, मेरो माया गर्नेहरूको धेरै केयर लाग्छ, धेरै माया लाग्छ। उनीहरूको कारणले मेरो 10K भएको छ, उनीहरूको कारणले म ग्रो हुँदैछु। सो उनीहरूको महत्त्व मलाई धेरै थाहा छ। सो जहाँ बोलाउँछ मेरो फ्यानहरूले म सक्ने ठाउँ म जान्छु। मेरै एरिया आएर दियो मलाई झुम्कामा, अब गाउँै आउनु पर्ने, कुद्दै नजानु, जान्छु त कुद्दै। एनी प्रब्लम? तिमीलाई ल्याइदिएन त्यो भएर प्रब्लम भएको क्या हो? मोबाइल चलाउन दिँदैन यार, भ्लग हाल्ने बित्तिकै एकदम कमेन्ट। अनि एउटा कुरा मलाई अचम्म लाग्छ, म चाहिँ युट्युब खोलेको भर्खर 1 वर्ष हुँदैछ होइन। योभन्दा अगाडि त युट्युबमा थिइनँ म, टिकटकमा थिएँ। अनि तपाईँहरूले मेरो भिडियो पनि हेर्नु हुँदैन थियो। टिकटकमा त 15 सेकेन्डको एक्ट, 60 सेकेन्डको एक्ट गर्थेँ, बस खतम। यसमा पो लङ भिडियोहरू हाल्छु 30 मिनट, 35 मिनटको, 25 मिनटको। अनि यसमा के के दिनुहुन्छ अब जसले दिन्छ म देखाइहाल्छु, मलाई लुकाउने बानी छैन। यो गिफ्ट दिएको पनि मैले किनेको, मैले किनेको जस्तो भन्ने बानी छैन। जसले दियो तिनीहरूको नाम लिने हो, बस गर्ने हो। अनि पहिला त म युट्युबर थिइनँ, भ्लगर थिइनँ, पहिला पनि कसले दिन्थ्यो मलाई गिफ्ट? नाङ्गै बस्थेँ पहिला म। यत्रो बिहे भइसक्यो, छोरी भइसक्यो, यत्रो भ्लगर त अहिले बनेको हो नि त 1 वर्ष। अनि अहिले दिइरहेछ नि त गिफ्ट। पहिला चाहिँ के लगाउँथेँ म भिख मागेर? आइम गरिब गाइज, गरिब। जति गरिब भए पनि नि हात खुट्टा छ मेरो हस्बेन्डको, मेरो पाल्ने छ। बिहे अगाडि बाबुआमाले पाल्यो, बिहे गरेपछि बुढाले पाल्ने हो। काम गरे पनि चल्छ, नगरे पनि चल्छ। यसको जिन्दगी जिउने हो, 2 दिनको जिन्दगी, मरेर के लानु छैन। जे लगाउनु मन लाग्यो त्यही लगाइन्छ, जे खानु मन लाग्यो त्यही खाइन्छ। मेरो भिडियो हेर्दै गर, तर मेरो हेटरहरू पनि, मेरो माया गर्नेहरू त I love you. अनि एउटा फ्याक्ट कुरा, मलाई चाहिँ गिफ्ट एकदम मनपर्छ है, पहिलादेखि नै गिफ्ट सरप्राइज यस्तो चिजहरू चाहिँ मलाई मनपर्छ है। म यो कुरा चाहिँ लुकाउँदिनँ। मेरो हस्बेन्ड हामी रिलेसनमा हुँदा मलाई धेरै सरप्राइजहरू दिनुहुन्थ्यो। बिहे भएपछि पनि भ्यालेन्टाइन डे मनाउँथ्यौँ, चक्लेट डे, टेडी डे, साला एक हप्ता मनाउँथ्यौँ हामी। मेरो यस्तो सोख छ नि त, सो मलाई गिफ्ट दियो भने म अलिक धेरै नै खुसी हुन्छु कि, त्यो चाहिँ मेरो बानी छ। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. अनि मेरो हेटर्सहरू सब्सक्राइब गरेर राख है, भिडियो आउनेछ अझै अझै, कमेन्ट गर्न काम लाग्छ है, टिप्पणी दिन बिचबिचमा। Bye guys.